मेरो बुवा इँटा भट्टामा पनि काम गरिरहेको थिए, त्यसपछि कपाल काट्नमा काम गरे, अहिले विदेशमा खटिरहेको छु। मेरो मम्मी किसान छ, नर्मल फ्यामिलीको मान्छे, भुइँमा बसेको मान्छे, यहाँसम्म पुगेँ म।
चुनाव अगाडि के गर्नुहुन्थ्यो तपाईँले?
म त्यहाँ पढ्दै थिएँ, डिप्लोमा सिभिल इन्जिनियर अनि बलरा पोलिटेक्निक।
Extreme Energy Drink.
तपाईँलाई राजनीतिमा आउँछु भन्ने थियो?
पहिला त सोच थिएन, तर जेनजी आन्दोलनपछि म पनि केही गर्छु, मधेसको छोरी हुँ, मधेसमा धेरै घटना पनि घटिरहेछ अनि दहेजो प्रथा धेरै छ अहिले, अनि त्यसको अन्त गर्नको लागि म पनि उभिएको थिएँ त्यहाँ समानुपातिकमा।
तपाईँ सांसद हुनुभयो, अब उपसभामुख हुँदै हुनुहुन्छ, अब तपाईँको प्रायोरिटी चाहिँ के रहन्छ?
अब देशलाई सेवा गर्छु, देशलाई जति अहिलेसम्म भोगेछ अब नभोगोस् त्यस्तो सेवा गर्छु म।
मधेसको छोरीहरूको लागि तपाईँले गर्ने छुट्टै जस्तो यी कामहरू चाहिँ म अन्त्य गर्छु या यी कामको सुरुवात गर्छु भन्ने केही छ?
पहिला त मधेसको छोरीलाई पुरै देशैलाई भनौँ न दहेज मुक्त गराउँछु म। अनि त्यसपछि बेरोजगारी धेरै युवाहरू छ यहाँ नेपालमा, धेरै युवा पढेको छ तर उनीहरूको बेरोजगारी धेरै छ, अहिलेसम्म जब पाएको छैन। हामी ग्राउन्ड फ्यामिलीको मान्छे पनि त्यहाँ ठुलो ठुलो मान्छेहरूको त्यहाँ औकात देखाइरहेछ सानो मान्छेलाई, त तिनीहरू युवाहरूलाई रोजगारी पाओस्, म त्यहीलाई धन्यवाद भनिरहेको छु अनि देशलाई म सेवा गर्छु यति भनिरहेको छु।